आधुनिक नेपाल र चीनबीच सन् 1955 मा औपचारिक सम्बन्ध कायम भयो। त्यसयता नेपालले एक चीन नीति अवलम्बन गर्दै आएको छ भने चीनले नेपालको बृहत्तर विकासमा सहयोग पुर्याउने प्रतिबद्धता जनाएको छ। 23 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हो। नेपाल र चीनबीच आधुनिक सम्बन्ध मात्र होइन, ऐतिहासिक सम्बन्ध समेत रहिआएको छ। नेपाल चीन ऐतिहासिक सम्बन्ध। 5औं शताब्दीमा नेपाली भिक्षुहरू र बुद्ध भद्रको चीन यात्रा, 7औं शताब्दीमा तिब्बतीमा राजकुमारी भ्रिकुटीको विवाह, 13औं शताब्दीको मध्यमा अरनिकोको चीन यात्रा, अरनिकोद्वारा बेजिङमा श्वेत स्तूपको निर्माण, त्यसपछिका शताब्दीहरूमा चिनिया भिक्षु र विद्वानहरू फासियान, सुयानजियाङ लगायतको नेपाल भ्रमण, महान भिक्षु स्यबियान चाङले शाक्यमुनिद्वारा जन्मस्थल लुम्बिनीको बहुमूल्य वर्णन। आधुनिक नेपाल र चीनको सम्बन्ध। सन् 1955 अगस्त 1 मा दुई देशीय सम्बन्ध कायम। दुई देशबीच भएको सम्बन्धका आधारहरू मैत्रीपूर्ण, आपसी समझदारी, समन्वय र एक अर्काका सार्वभौमिकता र स्वतन्त्रताको सम्मान रहेका छन्। पाँचवटा सम्बन्धका आधारशिलालाई दुवै देशले मूल मन्त्र बनाएका छन्। नेपालले एक चीन नीति अवलम्बन गरेको छ। दुई देशको 1414 किलोमिटर सीमा क्षेत्र जोडिएको छ। चीनको राजधानी बेजिङमा नेपालको एक राजदूतावास, तिब्बतको लासा, हङकङ, गोन्जाउ र साङ्घाईमा महावाणिज्य दूतावास छन्। चीनको भने काठमाडौँमा एक राजदूतावास रहिआएको छ।